ल सुरु है। नमस्कार दिदी, सेवारो, आरामै हुनुहुन्छ?
नमस्कार सेवारो।
अब आरामै भन्नु पऱ्यो है।
आरामै छु।
के छ, 5-7 दिन, 8 दिन, 10 दिन कता कता हराइयो, कता हराइयो त, किन हराइयो आफै भनिदिनु न। अब हाम्रो दर्शक महानुभावहरूलाई सबैलाई थाहा छ होइन। अब धरानको कन्फ्लिक्ट, अब कन्फ्लिक्ट किन हुन्छ भन्ने कुराहरू पनि छ होइन। त्यसमा तपाईँलाई चाहिँ भन्नुपर्दाखेरि उपमेयरज्यूले चाहिँ तपाईँलाई साइबर क्राइम अन्तर्गत, साइबर अपराध अन्तर्गत चाहिँ एउटा उजुरी दिनुभएको थियो। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अप्ठ्यारो परिस्थिति भएकोले गर्दाखेरि तपाईँ अन्डरग्राउन्ड हुनुहुन्थ्यो भनेर भन्दाखेरि हुन्छ होइन।
हुन्छ,
के छ, कता हुनुहुन्थ्यो, कसरी बिताउनु भयो
यस्तो हुन्थ्यो। अब म चाहिँ यस्तो हुन्छ, कानुनी प्रक्रियामा कुनै पनि केस चाहे त्यो नर्मल होस् या जटिल होस् होइन, कानुनी प्रक्रियामा अगाडि परिसकेपछि प्रहरीमा उजुरी परिसकेपछि र ल उजुरी पक्रिएर ल्याउनु है भन्ने भइसकेपछि चाहिँ पक्रिनु नै हुन्छ। किनभने आदेश आइसकेपछि त्यो प्रहरीले पक्राउ गर्ने नै हो होइन, उजुरी प्रक्रियामा आएपछि।
प्रक्रियामा आएपछि?
अनि त्यो भइसकेपछि त जो पक्रिन आउनुहुन्छ उहाँहरूले त पालना गर्नु पर्यो, आज्ञा पालना गर्नु पर्यो। अनि त्यो भएकोले चाहिँ म अलिकति केही संयमित माहौललाई नबिगारौँ होइन, जुन एउटा छ हामीलाई थाहा छ त्यो माहौल चाहिँ कस्तो गरी बिग्रिन्थ्यो भन्ने कुरा, त्यो नबिग्रोस् भन्ने हिसाबले चाहिँ म अलिकति संयम भएर शान्त बसेकै हो।
असहज, हजुर, भनेपछि अलिक परिस्थिति असहज भयो,
मतलब कस्तो
परिस्थिति चाहिँ अलिकति असहज भयो।
परिस्थिति मलाई त्यो उजुरी हालेर मैले उपस्थिति हुँदा हुन्थ्यो, तर मैले त्यहाँ उपस्थिति जहाँ बोलाइएको थियो होइन, त्यहाँ उपस्थिति हुन जाँदाखेरि चाहिँ वातावरण राम्रो नहुने जस्तै देखियो। त्यो विशेष गरी मेरो तर्फबाट नै देखियो क्या त्यो चाहिँ, किनभने सँगसँगै धेरै मान्छेहरू सँगै जाने भन्ने खालको कुराहरू भयो होइन।
ल ठिक छ, हजुर।
त्यही भएर चाहिँ म केही दिन अलिकति शान्त बसौँ न त भन्ने।
तपाईँलाई उजुरी चाहिँ कुन खालको परेको थियो भन्ने तपाईँलाई यसो सूचना आयो?
मलाई त्यस्तो यो यताउता भन्दा पनि त्यही के अरे उपमेयरको फोटो चाहिँ चाबीवाला फोटो सब सार्वजनिक गरेको, अनि त्यही फोटोकै लागि चाहिँ उहाँलाई मन नपरेको कारणले चाहिँ त्यही नै हो, किन धेरै बङ्ग्याउनु कुरा होइन, त्यही नै सिधै कुरा त्यही नै
हजुर, सार्वजनिक गरेको हो, बङ्गाउने कुरा होइन, सिधै कुरा हो। यो खालको चाबी काण्ड भनौँ न, चाबी काण्डको फोटो भिडियोहरू सबैतिर यत्र तत्र बजारभरि छरिएको अवस्थामा तपाईँलाई नै चाहिँ टार्गेट गरेर अन्तिममा त्यो पनि लगाइयो किन, र तपाईँको मनस्थितिमा चाहिँ के आएर चाहिँ के सुधारको अपेक्षा राखेर त तपाईँले अपलोड गर्नुभयो होला सायद, हो कि होइन?
हो।
के सुधारको अपेक्षा राखेर अपलोड गर्नुभएको थियो र तपाईँलाई नै त्यसरी चाहिँ एक किसिमको आक्रमण भयो किन होला?
अब कुरा अलिकति लम्बिन्छ होइन, बुझ्ने गरी त भन्नै पर्ने हुन्छ, फेरि छोटो गरी भने त बुझ्दैन। अब यो धरान 10 को नारायण पथमा ड्रेन निर्माण कार्य भइरहेको थियो, त्यो कति राज्यकै कोषबाट र कतिपय चाहिँ श्रमदानको माध्यमबाट, त्यो चाहिँ अब मेयर साहबले मिलाइहाल्नुहुन्छ होइन। त्यो श्रमदान गर्ने क्रममा चाहिँ अब म चाहिँ श्रमदानको एउटा मुख्य रूपमा चाहिँ भूमिका निर्वाह गरिरहेको व्यक्ति परेँ होइन, त्यो चाहिँ व्यवस्थापनमा जस्तै। अब त्यो भएकोले गर्दाखेरि हामी श्रमदानमा नियमित रूपमा त्यहाँ गइरहेको थियौँ। नारायण पथको त्यो ड्रेन निर्माणको अन्तिम दिन त्यो फाइनल थियो होइन, सक्ने दिन थियो। त्यो भएकोले गर्दाखेरि श्रमदाताहरू पनि हजारौँ श्रमदाताहरू हुनुहुन्थ्यो। अनि त्यो गर्दाखेरि व्यवस्थापकलाई अझै चाहिँ बढी समय दिनुपर्ने अवस्था पनि हुन्छ। अनि बिहानै गयो नारायण पथमा ड्रेन निर्माणमा श्रमदाताहरू लागिराख्नु भयो। हामी त्यो व्यवस्थापन समितिमा बस्ने चाहिँ डोनरहरूले पैसा सहयोगहरू ल्याउनुहुन्छ होइन, अनि अन्य दाताहरूले चाहिँ श्रमदाताहरूको लागि खानाको लागि भने चामल, तेल, दाल, दही, मही होइन, फल फुलदेखि लिएर एभ्रिथिङ त्यहाँ थियो। त्यो सबै पानीहरू एकदमै गर्मी थियो क्या त्यहाँ, त्यो त्यति बेला दिनैभरि काम गर्नुपर्ने। अनि त्यो सबै कुरा चाहिँ म्यानेज गरेर दही महीदेखि लिएर पानीदेखि लिएर जुसदेखि लिएर होइन, त्यो सबै कुरा चाहिँ म्यानेज गर्दै खुवाउनु पर्ने। अनि म चाहिँ भिडियो अपडेटहरू पनि गरिरहन्छु होइन, त्यो भएकोले गर्दाखेरि गर्मी पनि भइरहेको थियो। त्यही बेला चाहिँ के अरे बहुभाषिक पाठशाला धरान 16मा बहुभाषिक पाठशालामा चाहिँ के अरे चाबी फोडियो अरे भन्ने कुराहरू आयो होइन, आइरह्यो, धेरै नै आयो त्यहाँ। हामी बस्दा बस्दै कसैले ल्याएर सुनाउनु भयो होइन। अनि त्यो किन किन त्यस्तो गर्नुभएको होला भन्ने खालको चाहिँ मलाई चाहिँ उतै प्रश्न आयो। किनभने मेयर साहबले त्यहाँ चौकी बनाउनु पर्छ नै भन्नुभएको थियो, चौकी बन्ने नबन्ने कुरामा हो त्यो कन्फ्लिक्ट, चाबी फोरिएको। अनि मेयरको बिहानको स्टाटस थियो उहाँले होइन, चौकी नबनाउने होइन बनाउने, तर सल्लाह गरेर कस्तो बनाउने, राम्रो बनाउने, आधुनिक तरिकाको बनाउने, अब ओपेरा सोपेरा यताउति हुन्छ नि त होइन, किन पुरानै डिजाइनको गर्ने सल्लाह गरौँ भनिराख्नु भएको छ। एउटा पोस्ट पनि अपडेट गर्नुभयो, उहाँको अफिसियल पेजबाट गरेको त्यो आधिकारिक हुन्छ, सधैँ अरू काम पनि त्यसरी भइरहेको, भिडियो पनि त्यसरी गरिराख्नु भएको छ। भन्दा भन्दै काम गरिरहेको हजारौँ श्रमदाताहरूसँग त्यही धरान निर्माण गर्ने काम त हो नि होइन, गरिरहेको भन्दा भन्दै किन गएर चाहिँ चाबी फोर्नु भन्ने कुराले चाहिँ एकदमै तनाव बनायो क्या मलाई पनि। किनभने त्यो हर्क साम्पाङको मात्रै होइन नि त, त्यो ठाउँ बहुभाषिक पाठशाला जहाँ श्रमदान गरिरहेको छ त्यहाँ हामीले पनि हाम्रो पसिनाहरू चाहिँ के अरे त्यहाँ चाहिँ बगाएका छौँ, श्रम गरेका छौँ। आफ्नै बलको कामले हुन्छ कि बुद्धिको कामले हुन्छ कि डोनर्सहरूलाई चाहिँ त्यो अभियानमा जोडेर हुन्छ, धेरै कुराहरू छ क्या त्यहाँ। त्योभन्दा विशेष त एउटा भावना जोडिएको छ क्या। अनि त्यसमा चाहिँ त्यो चाबी फोर्दा चाहिँ एकदमै रिस उठेकै हो मलाई चाहिँ। अनि त्यो रिस उठिरहेको बेला फेरि एकछिन पछाडि अर्कोजना आउनुहुन्छ, सुनाउनुहुन्छ, त्यहाँ त के अरे बलात्कार केसको पनि के अरे जुलुस चलिरहेछ अरे भनेर कानमै ल्याएर सुनाउनुहुन्छ क्या। त्यो भइसकेपछि ओहो अब यो डबल डबल के के हो, यो के गर्न खोज्या होला होइन, यति राम्रो यहाँ काम भइरहेको छ, कमसेकम जति रिस उठे पनि धैर्य गरेर भोलिसम्म पर्खिदिएको भए त छलफल हुन्थ्यो, एउटा निष्कर्ष निस्किन्थ्यो। अब यो बहादुरी किन देखाउनु पर्ने भन्ने नै लागिरहेको थियो। हामी कामको व्यस्तताले भ्याएनौँ दिनैभरि, अब खाना खुवाउनु पऱ्यो, सबै गर्नु पऱ्यो होइन। त्यो सकिसकेपछि चाहिँ सकिएको थिएन पुरै। त्यो गर्दाखेरि चाहिँ मैले मोबाइल खोलेर हेर्दाखेरि चाहिँ उहाँहरूको भिडियो युट्युबमा जस्ती आयो, चाबी ढाङ ढुङढुङ खोलिराख्नु भएको थियो होइन। अनि उपमेयरज्यू लगायत चाहिँ वडा अध्यक्षहरू अनि अब नगर प्रहरी हुने भइहाल्यो। अनि त्यो गर्दाखेरि चाहिँ नराम्रै लाग्यो, भयङ्कर एकदमै नराम्रो लाग्यो। त्यो चाहिँ एकदमै के भइरहेछ होइन। अब यता मेरो हर्क साम्पाङको पाटोबाट केही कमजोरी छैन भन्ने कुरा भनिराख्नु भएको छ, फिल्डमा काम गरिराख्नु भएको छ, उता भनिराख्नु भएको छ भन्दाखेरि किन त्यसो गर्ने भन्ने कुराले चाहिँ एकदमै पीडा भयो, रिस उठ्यो, साह्रै नै रिस उठ्यो मलाई चाहिँ।
मनमा पीडा भयो तपाईँलाई?
यति पनि धैर्य गर्न नसक्ने जनप्रतिनिधि भन्ने कुरा भयो। अनि मलाई चाहिँ विशेष उपमेयरज्यूसँगै गुनासो जस्तै नै भयो। उहाँ त मेयर पछाडिको चाहिँ विशेष व्यक्ति हो नि त, उहाँले समन्वय गर्नुपर्छ भन्ने लाग्यो मलाई चाहिँ। उहाँले चाहिँ समन्वय गर्दाखेरि वडा अध्यक्षहरूलाई होइन अब आज त्यहाँ श्रमदान भइरहेको छ, धरानै बनिरहेको छ 10 नम्बर वडामा, आज चाहिँ नगरौँ भोलि त्यो छलफल भएन भने गरौँ मात्रै भनेर चाहिँ उपमेयरज्यूले चाहिँ समन्वय गरिदिनु भएको भए भन्ने नै लाग्यो क्या मलाई। आखिर हुनु पनि त्यही हो होइन, मान्नुहुन्थ्यो उहाँले भन्नु हुँदाखेरि वडा अध्यक्षहरू।
हजुर,
अब वडा अध्यक्ष नै उहाँको सबै सल्लाहकार हो भने चाहिँ बेग्लै कुरा हो, मान्नुहुन्न, नत्र भने त्यो पोस्टमा पुगेको व्यक्तिले चाहिँ भन्नु हुँदाखेरि चाहिँ मान्नुपर्ने जस्तो लाग्यो। अनि त्यही भएर मलाई मनमा पिरलो लाग्यो। अब एक थोक कसैले नभनिकन त्यो मन शान्त हुनेवाला भएन होइन। त्यो चाहिँ हर्क साम्पाङले मात्रै गरेको होइन, मेरो प्रपर्टी मैले गरेको ठाउँ, मैले पनि त्यो सहभागिता जनाएको ठाउँ हो होइन। त्यो यति धेरै इग्नोर पनि, यति धेरै इग्नोर गर्ने हो, यति धेरै हेप्ने हो भन्ने खालको लाग्यो। अब मलाई चाहिँ म सहभागी भएको ठाउँमा त्यसरी चाहिँ अनाहकमा आएर चाहिँ कसैले त्यस्तो खालको गर्छ, म चाहिँ सहभागी साँच्चै होइन
ठ्याक्कै त्यति बेला उपमेयरलाई फोन गर्नु भएन एकपल्ट?
गरिनँ, मैले त गरिनँ। अनि त्यही हेरिराख्दा हेरिराखेको त्यहाँ एउटा फोटो आयो, जुन फोटो मैले पोस्ट गरेँ त्यो चाहिँ त्यो फोटो हेरिसकेपछि मलाई ठिक छ, अब यही चिजले मात्रै मलाई चाहिँ शान्त बनाउँछ भयो।
शान्त मिल्छ।
मलाई शान्त बनाउने फोटो थियो र उहाँलाई सबैभन्दा बढी पिरोल्ने फोटो त्यो भयो होइन। मलाई यही फोटोले मात्रै रिलिफ दिन्छ भन्ने भयो। त्यो फोटोसहित म केही भन्छु, धेरैवटा कुरा भन्दिनँ, कहिलेकाहीँ लामो हुन्छ क्याप्सनहरू होइन, छोटै क्याप्सन भयो त्यहाँ। त्यो फोटोमा चाहिँ चाबी लगाएको मासतिर थियो र चाबी लगाएको कमन भइसकेको थियो फोटो। त्यो
त्यस्तो हुँदैन होला भन्ने पनि लाग्यो मनमा तपाईँलाई।
कमन सामान्य भइसकेको थियो, दुनियाँले बनाइरहेको थियो, हालिरहेको थियो। अनि उहाँले त त्यो साइबरलाई फलो गरिराख्नु भएको छ भन्ने कुरा पनि थाहा भएन मलाई, उहाँलाई मन परेको छैन होला भन्ने कुरा पनि खासै थाहा भएको थिएन। अनि तलतिर चाहिँ धरान 16का अध्यक्ष हुनुहुन्थ्यो र छेउमा चाबी फोड्नेको फोटो चाहिँ बनाएको रहेछ। त्यसमा चाहिँ 16 नम्बरको चाहिँ मा चाहिँ गइसकेपछि चाहिँ अब यही हो चाबी फोड्ने पनि उहाँ, अब त्यो भइसकेपछि भन्छु म भन्ने खालको भयो। उहाँहरू एकदमै सिस्टमको कुरा गर्नुहुन्छ क्या, सिस्टमको कुरा गर्नुहुन्छ, नियमको कुरा गर्नुहुन्छ। हामी नियमलाई चाहिँ उ गरेर चाहिँ अब उल्लु गरेर जाँदैनौँ होइन, सबै कुरा त्यहाँ प्रक्रियामा जान्छौँ भन्ने मान्छेहरू हामी सुनेको छैन, देखेको छैन। रातो दिन हामी त्यो जनप्रतिनिधिहरूको काम गर्न सहज होस् भनेर रात दिन समय खर्चेर हिँड्ने मान्छेलाई थाहा हुँदैन भन्ने मान्छे चाहिँ नियम विपरीत धरान नगर सरकारको प्रमुखले चाहिँ रोक्दा रोक्दै भोलि गरौँ भन्दा भन्दा अहिले गर्नुपर्ने, त्यो बहादुरी देखाउनु पर्ने, त्यो जलन हुनुपर्ने होइन, त्यो त ईर्ष्या टाइपको भयो होइन। अनि त्यो खालको भयो, म त यही भन्छु भन्ने भएर चाहिँ नियम भन्नेहरूलाई चाहिँ त्यो नियम लागु नहुने होइन, जसले चाहिँ राम्रो काम गरेको छ उसलाई चाहिँ नियम लाग्ने भन्ने भएर चाहिँ अनि म चाहिँ सोझो मान्छे हो भने मैले होइन, मैले चाहिँ कुरा बुझिनँ है, मात्रै लेखेर त्यो फोटो पोस्ट गरिदिएँ। मलाई त्यो जुन अगाडिदेखिको त्यो चिटचिटाहट असहजपन, त्यो अनइजी फिल हुन्छ नि, रिसले गर्मी पनि भएर काम कति थियो त तपाईँहरूलाई थाहा छ त, कति काम गरेको छु गरेका छौँ हामीले।
हो,
मिडियाहरूसँग त थाहा छ नि त, बिहानदेखिको सँगै हुन्छौँ हामी, भिडियो चलाउनु पर्ने, अपडेट देखाउनु पर्ने छ, अपडेट देखाउनु पऱ्यो नि त, सहयोगदाताहरू बाहिर हुनुहुन्छ होइन।
भनेपछि तपाईँलाई चाहिँ त्यो काम प्रक्रियाबाट गर्नुपर्छ भन्ने व्यक्तिले नै जो धरान उपमहानगरको उपसरकार भनौँ न, हो कि होइन, ले चाहिँ गएर उहाँको निर्देशनमा ड्याङ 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 ताला चाबी खोलेर त्यहाँनिर चाहिँ एक किसिमले तपाईँको भाषामा अनैतिक क्रियाकलाप, अनैतिक काम चाहिँ भयो।
हो गरेको लाग्यो,
त्यो कुरा चाहिँ ले तपाईँलाई मनमा छोयो, मनमा घोच्यो। त्यसपछि तपाईँले चाहिँ के गरौँ के गरौँ भन्ने हुँदाखेरि त्यो ठ्याक्क फेसबुक हेर्दै गर्दाखेरि रोल गर्दाखेरि आइपुग्यो, ठ्याक्कै पोस्ट गर्नुभयो।
के गरौँ के गरौँ भयो, त्यही आयो पोस्ट गरेँ।
त्यहाँ धेरै शब्द पनि थिएन, शब्द नर्मल थियो, तर शब्दबाट नै बुझिने र फोटो मात्रै बुझिने थियो र त्यसरी फोटो गयो।
न
ल ठिक छ। त्यो फोटो लगाइसकेपछि उपमेयरज्यूले चाहिँ तपाईँको साइबरमा चाहिँ उजुरी दिनुभयो। त्यो कुरामा तपाईँको कतिको ग्लानी छ, तपाईँलाई के के छ तपाईँको?
जब उहाँ हाम्रो यो जब मिलापत्र भनौँ न होइन, नहुन्जेलसम्म चाहिँ मलाई रिस नै उठिरहेको थियो होइन।
मिलापत्र एकछिनमा आउँछ,
त्यो ग्लानी म दुखी पीडित त हुने कुरै भएन, म मेरो ठाउँमा म राइट छु भन्ने कुरा थाहा थियो होइन, म भनिहाल्छु नि भन्ने थियो। तर उहाँ चाहिँ धरान नगर सरकारको होइन त्यो सेकेन्ड पोजिसनमा बसेको व्यक्तिले जो भोटर्स उसलाई नै चाहिँ एउटा नर्मल कुरामा चाहिँ त्यस्तो चाहिँ तातिएर उजुरी हालेर पक्राउनु पर्ने कुरामा त रिस त अवश्य थियो,
त्यसमा तपाईँलाई पनि फोन चाहिँ गरेर पनि भन्नु पनि भएन।
भन्नु पनि भएन पनि
तपाईँहरू भँदै फुपै के पर्छ साइनो
होइन। साइनो चाहिँ साइनो लाग्दैन हाम्रो, तर हाम्रो चिनजान एकदमै पुरानो होइन।
बोलचालमा दाइ भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, के छ?
के यस्तो हुन्छ, उहाँले मिनाजी भन्नुहुन्छ, म त अब हाम्रो त उपप्रमुख भएकोले गर्दाखेरि उपमेयरज्यू होइन त्यही नै भन्ने हो नि त हामीले त, म त उहाँको त्यही पदलाई सम्बोधन गर्नु, उहाँ चाहिँ मिनाजी नै भन्नुहुन्छ।
हजुर, भनेपछि त्यो भइसकेपछि पनि उहाँले फोन गराएर तपाईँहरूलाई फोन गरेर तपाईँलाई चाहिँ यस्तो यस्तो भएछ, त्यो चाहिँ हटाउनुहोस् भन्ने खालको आग्रह पनि भएन।
भएन
पछि तपाईँले यो फोटोलाई चाहिँ फेरि फेसबुक वालबाट हटाउनु भयो नि, के प्रेसर परेर हटाउनु भयो?
त्यो प्रेसर भन्दा पनि अनुरोध होइन, मलाई किन प्रेसर गर्नु र, म सामाजिक सञ्जालबाट धेरैभन्दा धेरै काम गरिरहेको मान्छे।
अनुरोध कोबाट आयो? हजुर,
त्यो चाहिँ प्रहरी प्रशासनबाट
प्रहरी प्रशासनबाट चाहिँ तपाईँलाई
नै अनुरोध हो, अब यस्तो यस्तो भइरहेछ, अब त्यो चाहिँ डिलिट गरिदिए हुने हुने भन्ने भइसकेपछि अनुरोध हो नि त, हुनैपर्छ भनेको चाहिँ दबाब हो होइन।
ल ठिक छ, हो भए राम्रो हुन्थ्यो भन्ने आयो।
त्यसो गरिदिनु भए राम्रो हुन्थ्यो भन्नु हो, गर्नै पर्छ, नत्र भने हामी यहाँ कारवाहीको दायरामा यिनी अब ल्याउँछौँ भनेको भए अझै गर्दिनँ थिएँ क्या म, के गर्नुहुन्छ म जान्थेँ त, अब उहाँहरूले नि त गल्ती त गर्नै भएको हो नि त होइन। अनि खालि हर्क साम्पाङको त्यो प्रतिशोध हामी जनतालाई साँधेर हुन्छ त रात दिन काम सघाउनेलाई।
हो, ठ्याक्कै यही कुरा आउँदाखेरि तपाईँ चाहिँ सामाजिक अभियन्ता होइन, हरेक कुराको, फेरि एउटा मात्रै होइन, होइन, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक कुराको अभियन्ता तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
त तपाईँ जस्तो मान्छेले चाहिँ धरानमा हर्क साम्पाङलाई सघाएकै कारणले गर्दाखेरि मुख्य ऋषिले त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले लाउनु भएको हो त भनेर भन्न मिल्यो। अब अर्को पनि
अब त्यो चाहिँ म जान्दिनँ, तर उहाँलाई त्यो फोटो मन परेन, चाबीवाला मन पर्दैन।
त्यो त्यही त, म फोटो मन परेन, चाबीवाला मन परेन, ठिकै छ, त्यो कुरा त अब थुप्रैले लाउनु भएको छ, अझै पनि भेटिन्छ। मैले भन्न खोजेको चाहिँ मेयर हर्क साम्पाङलाई बढीभन्दा बढी साथ र सहयोग भयो मिना सिङ्घकबाट, यसलाई ब्याक गर्न सकियो भने चाहिँ फेरि उसको पनि केही ब्याक पोइन्टहरू ब्याकहरू हुन्छ, पोइन्टहरू लुज हुन्छ भन्ने हिसाबले उहाँले लगाउनु भएको हो। अर्को पोइन्ट चाहिँ
होइन होइन होइन, त्यो चाहिँ मैले चाहिँ चाहे मेयर हर्क साम्पाङलाई सघाउँ चाहे जसलाई सघाउँ, धरानकै विकासको लागि सघाएको छ भन्ने कुरामा चाहिँ उहाँको चाहिँ सोचाइ चाहिँ सकारात्मक थियो छ। तर उहाँलाई चाहिँ भएछ के भन्दाखेरि म चाहिँ उहाँको एकदमै रेस्पेक्टेड भनौँ न, हामी एकअर्कामा सम्मान पनि गराएकोहरू गर्ने मान्छे हो कि म पनि सम्मान गर्छु। उहाँले पनि त्यो रेस्पेक्ट गरेको, एकदमै रेस्पेक्ट गरेको, यति राम्रो काम गरिरहेको होइन, मैले सम्मान गरेको, विश्वास गरेको, भरोसा गरेको।
अनि अझै धेरै अगाडिदेखि चिनेको हामी यहाँ। उहाँले भन्नुभयो अहिले तपाईँले यहाँ अभियान चलाएर मैले चिनेको, तपाईँलाई मैले कहिले चिनेको भन्नु त भन्नुभयो क्या भेट्दा। अब धेरै अगाडि चिनेको नि, तपाईँ पातलो हुनुहुन्थ्यो भने कि मैले।
ल ठिक छ, यो भेटको कुरा ठ्याक्कै हामी यहाँ पछिबाट थुप्रै घटनाहरू घटे होइन, कुराहरू भए, धेरै भयो।
अँ अँ
तपाईँहरूको मिलन चाहिँ किराँत कियाचुमा भयो होइन, किराँत याक्थुङ चुम्लुङको भवन धरान 15 को होइन, हो त्यहाँनिर तपाईँलाई चाहिँ एक किसिमको कोअर्डिनेसन भयो, कोबाट भयो भन्ने कुरा नजाउँ, त्यहाँ कोअर्डिनेसन भयो।
लिम्बू हो, हजुर हो, नजाउँ
कोअर्डिनेसन हुँदाखेरि उहाँसँग भेट हुँदाखेरि तपाईँको वार्तालाप के भयो त्यो सुनाउनु न।
होइन। हाम्रो त अब उहाँ पनि त्यस्तो साह्रो ऊ त उच्छृङ्खल त होइन नि त होइन, राम्रो मान्छे हो, मलाई चाहिँ राम्रो लाग्ने। अनि त्यो राम्रै भएर त उपमेयर हुनुभएको हो। म त झन् साह्रो अब सामाजिक रूपमा दैनिक रूपमा समाजसँगै बसेको हिँडेको मान्छे, त्यो हुने कुरै भएन।
हो हजुर,
अब यसरी इन्ट्री हुँदा हुँदै I contact हुँदा हुँदै उहाँलाई नै हाँस उठ्यो, मलाई नै हाँस उठ्यो।
भेट्दा सुरुमा भेट हुँदाखेरि
अब हाँस उठ्यो, उहाँलाई हाँस उठ्यो, मलाई नै हाँस उठ्यो, तर रिस अरूलाई उठ्छ होइन। अनि उहाँलाई त अब त्यस्तै भयो। अनि उहाँले आफ्ना कुराहरू राख्नुभयो होइन। अब यस्तो नजिकको व्यक्ति भएर चाहिँ त्यो कुराले चाहिँ अब अरूले त गरे गरे होइन, जसलाई चाहिँ यति धेरै विश्वास गरेको राम्रो मानेको मान्छे, मैले राम्रो मानेको मान्छेले नै मलाई चाहिँ यस्तो गर भन्दाखेरि त्यसको असर फरक हुँदो रहेछ होइन। त्यति मात्रै हो, रिजन केही छैन त्यति।
त्यही कुरा भयो।
अनि त्यो भइसकेपछि चाहिँ अनि मैले भनेँ तपाईँले मलाई पनि यो जे अहिले भनेको छु मैले त्यही कुराहरू भनेको थिएँ होइन, यसो गरिदिनु भयो तपाईँले चाहिँ यी हरेक अभियानहरूमा हर्क साम्पाङलाई मात्रै देख्नु भएन, उसँग सँगै काम गर्ने चाहिँ आम श्रमदाता लगायत चाहिँ मिना सिङ्घक छ, मैले विश्वास गरेको राम्रो मानेको व्यक्ति पनि त्यहाँ सहभागी छ भनेर सम्झिनुहोस् भने होइन मैले। त्यसैले हामी चाहिँ जे पायो त्यही हर्क साम्पाङको हर्क साम्पाङको भन्दै जे कुरा चाहिँ हामीले सहँदैनौँ पनि भने मैले त्यहाँ होइन।
हो, राम्रो पक्षलाई पो राम्रो भन्ने त, नराम्रो गरिरहेछ भने त्यसलाई पनि राम्रो छ भन्दै भन्ने त हिँड्छ।
अनि हामीले मर्ने गरी काम गरेछ, हड्डी घोटिने गरी चाहिँ सास गर्ने गरी हातहरू डढेर कालो, यहाँ अहिलेसम्म घाँटी निको भएको छैन त्यो पुरा कालो डढेर रिस उठ्दैन, घामको तापले माथि हान्छ, माथि किचनमा गएर यसो हेरौँ समन्वय त हुन्छ नि त, माथिको घामले तल हान्छ, तल आगोको छेउमा पनि गइन्छ नि त, आगोले अर्कै दिन्छ क्या। अनि त्यस्तो गरेर गरिरहेको रिस उठ्छ क्या। त्यो चाहिँ म अहिले पनि जानकारी गराउँदैछु, हर्क साम्पाङको प्रतिशोध त्यो श्रमदाताहरूमा नलाग्नु, रिसाउँछन् के, दुःख गरेको छ नि त होइन, त्यही भएर त्यो नगर्नु भन्ने कुरा हो। त्यही भएर मलाई रिस उठ्यो। मेयरले पनि त केही भन्नुभएको थिएन, भोलि गर्ने भन्नुभएको थियो, अनि तपाईँहरूले चाहिँ त्यो धैर्य त नाघिदिने होइन, त्यही भएर तपाईँहरूले सुरुवात उहाँहरूले गर्नुभएको हो कि, अनि त्यस पछाडि चाहिँ हामी मबाट भयो। म सुरुवातकर्ता होइन है, फेरि उहाँले सुरु गर्नुभयो, मैले मेरो आफ्नोलाई चाहिँ के अरे शान्त दिन खोजेँ, मलाई त्यही फोटोले मलाई शान्त गरायो र त्यही फोटोले उहाँलाई समस्या गरायो। अनि त्यसरी नै भने। अनि तपाईँले मलाई फोन गर्दाखेरि भन्नुहुन्थ्यो नि त, मलाई त्यो फोटो मन परिरहेको छैन, म यही चाहिँ फोटो गर्न चाहिँ खोजिरहेको छु भनेर डिलिट गर्थेँ म, फेरि छैन। अनि राखिएर जाने, अनि तल अनि चौकीमा जाने, उजुरी हाल्ने हो, त्यस्तो खालकोहरू भयो होइन। भइसकेपछि उहाँले पनि एक प्रकारको अब मुखले नभने पनि अब एउटा आभास हुन्छ, क्षमा प्रार्थी छु भन्ने टाइपको होइन। अब मैले पनि मान्छेलाई दुखाइरहने, त्यो चित्त दुखाइराख्ने र बिगार्ने कुराहरूलाई चाहिँ लङ टर्म लानु हुँदैन भन्ने नै छ। म जुन कुराले दुखाउँछ, मेरो कारणबाट चाहिँ दुखाउँछ, चित्त दुख्छ, नराम्रो गराउँछ भने त्यसलाई ऐनडिन गरिदिने भन्ने भएर पनि मैले फोटो डिलिट गरेको हो। यो कसैले दबाब प्रेसर दिएर पनि होइन। मलाई अझै त्यो हटाउनै पर्छ भनेर कराएको भए त झन् म त के गर्ने, राखिराख्थेँ, अझै डिस्टेन्स टाढा बनाएर जान्थेँ म, दुइटै मोबाइल खोलेर जे मन पऱ्यो भन्थेँ म।
अझै अरू पोस्ट आउँथ्यो
तर त्यसरी भन्नु भएन, भएन, अनुरोध आयो, किनभने मैले गल्ती गरेको छु त, त्यतिमा मैले अनि गरिसकेपछि भनिसकेपछि अब यसो गर्दै हुन्थ्यो भनेपछि त त्यो नराम्रो गराउने चिज राख्नु हुँदैन भनेर फोटो चाहिँ मैले अनुरोधमै डिलिट गरेँ।
पनि हुँदैन। हजुर दिदी, अब तपाईँलाई सबै कुरा थाहा छ धरानको चाहिँ विकासको बारेमा, जुन वर्तमानमा जे भइरहेको छ त्यो बारेमा थोरै डिस्ट्रक्सन चाहिँ मेयर र उपमेयर बिचमा आइराखेको बुझिन्छ क्या सबैजनालाई के उहाँहरूको मिलन बिन्दु कहाँ होला, के हुन सक्ला मिलन बिन्दु उहाँहरूको?
अब उहाँहरूको चाहिँ कस्तो छ भने नि, अब मेयर हर्क साम्पाङ चाहिँ यता अब स्वतन्त्रबाट आउनुभएको भन्ने भएर यो पार्टीहरूले चाहिँ एकदम पेल्ने हुँदो रहेछ क्या।
पेल्ने। अनि ए सबै उहाँको त हाम्रो त ठुलो छ टिम होइन, माथि टप टु बटम हाम्रो टिम छ, ठुलो छ, पेल्पा जबरजस्ती के, जबरजस्ती राम्रो काम गर्दा पनि छैन होइन, छैन भनिदिने हो। त्यस्तो भइसकेपछि चाहिँ कमजोरी चाहिँ पार्टीकै देख्छु म चाहिँ।
भनेपछि सबै पार्टीले चाहिँ प्रेसर चाहिँ उपमेयर बेगालाई दिइराख्नु भएको छ।
प्रेसर दिएकै हो। उहाँ बिचरा बिचरा त किन भन्छस् भनेर कसले अस्ति भने कि बोल्ने शैली हो यो मेरो होइन। उहाँ एकदमै राम्रो मान्छे हो, उहाँ काम गर्ने क्यापेबल मान्छे पनि हो होइन, सबै कुराबाट साइलेन्ट टाइपको मान्छे। पहिला यस्तो उच्छृङ्खल बनाइसक्यो अहिले त्यो होइन, सल्लाहकारहरू बढी भयो उहाँलाई होइन, धेरै सल्लाहकार भए, धेरै सल्लाह सुन्नु हुँदैन, सुने पनि त्यसलाई मर्च गरेर निकालेर होइन रिफाइन गर्नु पऱ्यो नि त। मलाई सल्लाह दिन्छ कसैले भने 100को 100 सुन्ने, हर्क साम्पाङले भन्नुहुन्छ सल्लाहकार चाहिँदैन हो मलाई, म मेरो क्षमताले काम गर्न आएको मान्छे किन अर्काको धेरै सल्लाह सुन्नु पऱ्यो, म मेरो भिजन यस्तो छ यस्तो छ भनेर एजेन्डा देखाएर आएको मान्छेलाई धेरै सल्लाहकार चाहिँदैन क्या। कतिले भन्छ 10 भिजन यता कानुनमा अर्को सल्लाहकार छ अरे, प्रहरी प्रशासनमा अर्को सल्लाहकार छ अरे भन्छन् होइन, त क्षमता होइन नि त होइन, सुन्नुपर्छ। मेयरले पनि नसुन्ने होइन, हामी सबैको कुरा सुन्नुहुन्छ र न यत्र यत्र संरचनाहरू निर्माण भएको होइन। मैले नै बनाएको आकारमा यो मूर्ति बना, अनि मैले नै बनाएको आकारमा यो बेन्चहरू टेबलहरू तीमाथिका त्यो जे श्रम संस्कृति पार्कमा बनेका छन् बना भनेर भन्नुभएको छैन। सबै हामीले जो अभियानमा छौँ हामीले गरेकोले उहाँले हाम्रो सल्लाह मान्नुहुन्छ होइन।
भनेपछि मिलन बिन्दु चाहिँ कहाँ होला दुईजनाको?
मिलन बिन्दु भनेको चाहिँ अब पार्टीहरूले अलिकति लोयल चाहिँ हुनैपर्छ, भएन प्रेसर गर्नु भएन।
प्रेसराइज गर्नु भएन।
उपमेयरलाई सुरु सुरुमा गर्नुहुन्थ्यो नि, सँगै मेयरलाई कति सघाउने जानुहुन्थ्यो श्रमदानमा पनि, कति राम्रो
हल जोडीको हलगोरु भन्थे होइन,
हल गोरु जोडी भन्ने कति राम्रो कामहरू भइरहेको थियो, मेयर पनि कति ह्याप्पी हुनुहुन्थ्यो होइन। मसँग चाहिँ मेरो के अरे उपप्रमुख चाहिँ यतिको स्ट्रङ होइन, यतिको सपोर्टिभ हुनुहुन्छ भनेर उहाँ पनि खुसी हुनुहुन्थ्यो कि। एक्लै म एक्लै गर्छु भन्ने छैन, हर्क साम्पाङमा सबैजनाले बुझेर राम्रो काम गर्नु पऱ्यो भन्ने छ। त्यसैले पार्टीले दबाब नदिनु होला तपाईँहरूको प्रतिनिधिलाई होइन। त्यो गऱ्यो भने झन् अवस्था उहाँहरूले हामी छोड्नै छोड्दैनौँ भन्नुहुन्छ होइन। अब हर्क साम्पाङ गल्ती नै हुँदैन, भ्रष्टाचारको भी पनि हुँदैन, उहाँ पैसै छुनुहुन्न, त्यो गर्ने कुरै भएन होइन। र कामहरूमा पनि के अरे गर्नु, यो काम गर्नुपर्छ भन्ने कुरामा उहाँको तर्फबाट अब्जेक्सन हुँदैन, राम्रो कामको पहिचान गरेर गर्नु नै भन्ने हो। तर उहाँहरूले चाहिँ एकदमै धेरै प्रेसर दिनुहुन्छ, उहाँहरू अलिकति लोयल हुनैपर्छ होइन, भएन भने चाहिँ मिल्दै मिल्दैन।
दुवैजना अलिक लोयल भएर आउनु पर्यो।
दुवैजना अब मेयरले त अब यसो विचार गर्दाखेरि चाहिँ त्यस्तो नहुने काम गर्नुभएको जस्तो लाग्दैन है मलाई होइन। त्यसैले पार्टीले नै अलिक चाहिँ
ल
अलिक लोयल सब भइदिनु पऱ्यो होइन।
हजुर दिदी, ल ठिकै छ। अब अहिले अभियानका कुरामा चलिरहेको छ, सुम्निमा पारुहाङको कुराहरू छ होइन, तपाईँको चाहिँ अन्य कुराहरू पनि चलिरहेको छ।
हजुर
के छ दिदी सहयोग? अब 8-10 दिन कता कता हुँदाखेरि सहयोगहरू थुप्रै बसेको होला, कहाँ कहाँ के के बाँड्नु पर्ने छ, खुलाउनु मिल्छ यहाँनिर?
मिलिहाल्छ नि।
मिलाउँछ भने भोलि कहाँनिर कसरी गर्ने भनेर थोरै जानकारी पनि गराउनु होला।
अब
तपाईँले सेड्युल के छ
एकदमै मैले चाहिँ अहिले भर्खरै पनि ब्याङ्कबाट त्यो जुन म त यही धरान बनाउने अभियान जो मेयर हर्क साम्पाङको निर्देशन होइन, उहाँकै अभियान भन्नुपर्छ, त्यसमा हामी सहयोगीहरू हो, सबैको काम हो होइन। त्यो अभियानहरू छन्, थुप्रै अभियानहरू छ, सुम्निमा पारुहाङ प्रतिमा निर्माण, भगवान् बुद्ध, अनि श्रमदाताहरूलाई खाना, अनि कसैले केही संरचना गर्नु, ती सबै खालको सहयोगहरू आउँछ होइन, त्यो सहयोगहरू आइरहेको छ। अनि भोलि चाहिँ अब पहिलोपल्ट पमरिबङ टिभी हेर्नुहुने दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु म, अब अलिकति 8-10 दिन अगाडिदेखि पेन्डिङ रहेको मेरो चाहिँ पर्सनल एकाउन्टमै आउने हो, त्यसलाई चाहिँ हामीले एकदमै पारदर्शी हिसाबले अब प्रमाण सप्रमाण चाहिँ मेयरको लगानी अगाडि गएर चाहिँ हस्तान्तरण गर्ने सिस्टम छ।
भनेपछि ग्रिन टीमा?
ग्रिन टीमा छ। भोलि बिहान 8 बजे होइन, भोलि बिहानको 8 बजे मैले भनि पनि सकेको छु, भोलि हामी यो कार्यक्रम गर्नेछौँ भनेर चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग र भगवान् बुद्धको लागि सहयोग आएको छ।
हजुर
अनि भोलि चाहिँ त्यहाँ हामी हस्तान्तरण गर्ने कुरा चाहिँ यो टेलिभिजनबाट सार्वजनिक गरेँ, भोलि सबैजना त्यहाँ आइदिनु होला होइन भन्न चाहन्छु।
हजुर दिदी, ल हामी अन्तिममा छौँ। यो अन्तिममा यो सम्पूर्ण मेयर साम्पाङको अभियान धरान बनाउने अभियानमा सहयोग गर्नुहुने हाम्रा दाताहरू, साना मनका ठुला मनका भनेर हेरेर सबै दाताहरूलाई एकमुष्ट के भन्न चाहनुहुन्छ?
अब उहाँहरूको सहयोग नभएको भए यो अभियान पनि सफल हुँदैन थियो।
अभियान सफल नभएको भए मेयर हर्क साम्पाङ सफल हुनुहुन्न थियो, होइन? मेयर हर्क साम्पाङलाई सफल बनाउनको लागि चाहिँ दाताहरूको एकदमै ठुलो भूमिका छ, होइन? तपाईँहरूले अहिलेसम्म जे जे जति सहयोग गर्नुभएको छ त्यो प्रति पनि आभार व्यक्त गर्दछौँ र नयाँ अब आउने अभियानहरूमा पनि आफ्नो तर्फबाट सकेको सहयोग चाहिँ गरिदिनु भयो भने हामीले धरानलाई चाहिँ पक्का पनि नमुना सहर बनाउन सक्छौँ। तपाईँहरूको त्यो मनकारी मन चाहिँ सधैँ त्यस्तै कायम रहोस् भन्न चाहिँ चाहन्छु। र सबैलाई चलिरहेका अभियानमा जस्तै भगवान् बुद्धको चलिरहेको छ अहिले प्रतिमाको, अनि सुम्निमा पारुहाङ प्रतिमाको छ, यहाँहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
भनेपछि सबैलाई सम्झिन चाहनुहुन्छ, धरान विकासमा सबै हामी सहभागी हौँ, नेपाली भाषी जहाँ जहाँ रहेका छौँ सबैजना सहभागी हौँ।
धन्यवाद। सम्पूर्ण एकदम जहाँ जहाँ रहे पनि आफ्नो तर्फबाट सकेको सहयोग गरौँ यो महान अभियानमा। पछाडि फेरि यो अभियानमा मैले गर्न सकिनँ, भ्याइनँ भनेर तपाईँलाई पश्चाताप पनि हुनसक्छ, त्यति राम्रो कामहरू भइरहेको छ भन्न खोजेको है मैले चाहिँ।
हस् दिदी, नमस्कार।
हस्।
हस्।